नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। घरमा निजी गाडी हुनु अब लग्जरी रहेन, अब यो आवश्यकता रह्यो। यो आवश्यकता बन्नुका थुप्रै कारणहरू छन्। सबभन्दा ठुलो कारण त सडकमा सार्वजनिक सवारीको उपलब्धता, सहजता नहुनु पनि हो। व्यवसायहरूले यस्तै कुरालाई अवसरका रूपमा बदलिएका पनि छन्, जसले राष्ट्रिय अर्थतन्त्रमा पनि राम्रै प्रभाव, सकारात्मक प्रभाव पारिरहेको छ। एउटा गाडीको मेला सम्पन्न भएको एक साता डेढ साता नपुग्दै अर्को मेला सुरु हुँदैछ, चाडबाड आउँदैछ। यति धेरै गाडीहरू मेलामा प्रदर्शनमा आउँछन्, मानिसहरू गाडी हेर्न आउँछन्। खासमा यी गाडीहरू कसले चढ्छन्? कसैलाई लाग्दो पनि हुन सक्छ, मलाई कहिलेकाहीँ लाग्छ। फायर साइडको आजको अङ्कमा हामी नाडा अटो सो जुन मङ्गलबारबाट सुरु हुँदैछ यसका बारेमा कुरा गर्दैछौँ। आज अतिथिका रूपमा हुनुहुन्छ नाडा नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनका अध्यक्ष सुरेश उप्रेती। उप्रेती सर, स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद हजुर।
यो जिज्ञासा हुन त हाम्रो सडकमा कति गाडी गुड्छन्, हेर्दै गर्दाखेरि तिरिमिरी हुने खालकै देखिन्छ, विदेशतिर पनि यस्तै हुँदो हो। आज तपाईँसँग गाडीको बजारका बारेमा कुरा गर्नेछौँ। गाडी तपाईँहरूले बेच्नुहुन्छ, गाडीको सर्भिसिङ गर्नुहुन्छ, गाडीका पार्ट्सहरूको पनि व्यवसाय गर्नुहुन्छ, यी सबैका विषयमा कुरा गर्छौँ।
हजुर।
नाडा अटो सो सुरु हुँदैछ, 18औं संस्करण हो यो। तर यो सबैभन्दा पहिला तपाईँको आफ्नो व्यावसायिक जीवनको छोटो कुरा गरौँ भन्ने मलाई लागेको छ।
हजुर।
तपाईँ सुरुदेखि नै व्यवसायी हो?
होइन, म व्यवसाय गर्नुभन्दा अगाडि पहिला जब गर्थेँ अनि बल्ल व्यवसाय सुरु गरेँ सर।
जब चाहिँ कहाँ?
मैले जब तपाईँको गल्फ लुब्रिकेन्टमा गर्थेँ।
ओके। हामीले देशमा सुन्ने यो खानदानी व्यवसायी व्यापारी परिवारको तपाईँ होइन?
होइन हजुर, होइन सर।
तपाईँ फर्स्ट जेनेरेसन व्यवसायी।
राइट।
अनि जागिर खाइरहेको मान्छे व्यवसायतर्फ किन लाग्नुभयो?
जागिर खाँदा खाँदै के आयो भन्दाखेरि व्यवसाय गर्न सकिन्छ र यो अटोमोबाइलको बजार बिस्तारै बढ्दै थियो, त्यही दृष्टिकोणलाई ध्यानमा राखेर अब चाहिँ बिस्तारै आफ्नो पनि व्यवसाय गर्नुपर्छ भनेर अगाडि बढियो। त्यो बढ्दा बढ्दै आज यहाँ आइपुगेछ।
यो कति वर्ष अघिको कुरा हो?
मैले 1998बाट चाहिँ अटोमोबाइलमा म छु र आफ्नो व्यवसाय मैले सुरु गरेको 2004बाट।
2004मा?
हजुर।
पहिलो भेन्चर के थियो?
पहिलो भेन्चर मैले लुब्रिकेन्टको काम गरेको थिएँ, लुब्रिकेन्ट सुरु गरेको थिएँ।
पूर्वाञ्चल ल्युब ओइल?
पूर्वाञ्चल ल्युब ओइल हामीले स्थापना 2058 सालमा हामीले गरेका थियौँ, त्यहाँबाट हामी सुरु भयो।
एउटा जागिर खाइरहेको मान्छे आफैले पैसा लगानी गरेर कारखाना कहाँ हुन्छ, कसरी लगाउन सकिन्छ भनेर खोज्दै अनि बजार कहाँ हुन्छ भनेर खोज्दै आफ्नै व्यापार व्यवसाय स्थापना गर्नु कति फरक हुँदो रहेछ?
धेरै नै हुन्छ, किनभने आफूले जागिर खाँदाखेरि सिर्फ एउटा टार्गेट हुन्छ, तर व्यवसाय सँगसँगै उद्योग चलाउनु पर्दाखेरि उद्योगको एउटा छुट्टै पीडा हुन्छ र त्यसलाई उद्योग सञ्चालनमा पनि ल्याउनु पर्यो नियमित, र उद्योगबाट बनेका उत्पादन भएका सामान लगेर बजारमा बिक्री गरेर फेरि त्यसको कलेक्सन पनि ल्याउनु पर्ने हुन्छ। त्यसमा हाम्रो सबै साथीहरू मिलेर गरेको कारणले गर्दाखेरि त्यही भएर सहज पनि भयो, तर चुनौती पनि थियो, त्यसको सामना गऱ्यौँ हामी सबैजनाले, त्यसलाई सक्सेस पनि गऱ्यौँ।
तपाईँ अहिले उद्योग मात्रै सञ्चालन गर्नुहुन्न, तपाईँ व्यापारमा पनि हुनुहुन्छ।
हजुर।
व्यापार र उद्योग दुवैतर्फ।
हजुर।
कसैले भनेको सुन्छु, उद्योगीले नेपालमा उद्योग गर्नु भनेको मैले पूर्वजन्ममा कतै पाप पो गरेँ कि भन्ने घरिघरि लाग्छ भनेर कुनै उद्योगीले सुनाएको म सम्झिन्छु। तपाईँ दुवै क्षेत्रतर्फ हुनुहुन्छ।
हजुर।
अहिलेसम्म आउँदाखेरि तपाईँका भेन्चर्सहरू थुप्रै छन्।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो भनाइमा तपाईँको कुनै टिप्पणी छ?
अब हुनसक्छ कसैले आफ्नो कार्य गर्दाखेरि या उत्पादन गर्दाखेरि उहाँले त्यो अनुसारको दुःख भोग्नुहुन्छ, तर हामीले चाहिँ सञ्चालन गरेको, हामीसँग चाहिँ उद्योगको कुरा गर्दा मसँग दुईवटा उद्योग छ आजको दिनमा। एउटा लुब्रिकेन्ट उद्योग हामीसँग छ, अर्को हामीसँग चाहिँ ब्याट्री उद्योग छ र सँगसँगै अर्को एउटा उद्योग पनि हामीसँग चाहिँ सानो उद्योग छ, पेन्ट्सको पनि हामी उद्योग गर्छौँ। तर हामीलाई चाहिँ त्यो आजसम्म त्यो सामना चाहिँ गर्नु परेको छैन। हामी उद्योगबाट राम्रै फर्स्ट आएको जस्तो लाग्छ। नेपालभरि हामी आजको दिनमा पनि अब झन्डै जोड्ने हो भने हामीसँग 300 भन्दा बढी त हाम्रा डिस्ट्रिब्युटर साथीहरू नै हुनुहुन्छ, डिलरहरू हुनुहुन्छ, सबैजनाले राम्रै कार्य गरिरहनु भएको छ र हामी सन्तुष्ट पनि छौँ। हामी चाहिँ।
मलाई तपाईँले अहिलेसम्म गर्नुभएका यी उद्योग व्यवसाय मैले सम्झेसम्म एकपटक भनिहेर्छु, त्यसमा थपथाप केही रह्यो भने कृपया भनिदिनु होला, म कम सम्झिन्छु।
हस् हस्,
तपाईँ लुब्रिकेन्टको उद्योग चलाउनुहुन्छ अनि विदेशी लुब्रिकेन्टको आयात गर्ने र या डिस्ट्रिब्युसन गर्ने काममा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले भर्खरै पनि सम्झाउनु भयो, ब्याट्रीको नेपालमा सोल उद्योग भनेकै तपाईँहरूको मात्रै छ।
टु विलर बनाउने त हामी मात्रै छौँ, अरू कोही पनि छैन।
अनि तपाईँ होटेल इन्डस्ट्रीमा पनि हुनुहुन्छ, सेवा पर्यटन क्षेत्र भनौँ न।
हजुर हजुर हजुर
अनि सवारी साधनसँग सम्बन्धित कतिपय पार्ट्सहरू आयात गर्ने र उत्पादन गर्ने दुवै थरी व्यापार व्यवसाय तपाईँका छन्।
हजुर।
यसलाई एकचोटि सूचीबद्ध गरिदिन सक्नुहुन्छ? यो जान्न पनि मन लागेको।
हामी धन्यवाद हजुरले भन्नुभयो जस्तो हामी अटोमोबिलमा केन्द्रीकृत हेर्ने हो भने प्रायः धेरै जस्तो हामी अटोमोबिलमा नै छौँ। हामी लुब्रिकेन्ट व्यवसाय पनि गर्छौँ, इम्पोर्ट पनि गर्छौँ, म्यानुफ्याक्चर पनि गर्छौँ, ब्याट्री हामी नेपालमा उत्पादन पनि गर्छौँ, जसमा टु विलरको हामी नेपालमा एक मात्रै छौँ भने अरू हामी कमर्सियल, इन्भर्टर र ई रिक्साको लागि पनि हामी प्रोडक्सन गरिरहेका छौँ। होटेलमा पनि हामी छौँ, सँगसँगै टु विलर हामीसँग चाहिँ स्कुटर एम्पियरको हामी नेपालमा इम्पोर्टर पनि छौँ, कमर्सियलमा हामीसँग भ्यान छ जिङ्बेको पनि छ र यता कम्पोनेन्ट पनि गर्छौँ र सिएट टायरको पनि हामी नेपालमा बिक्री वितरण गर्छौँ।
यो तपाईँले जागिर छोडेको कति वर्षमा आज यो स्टेटसमा आइपुग्नु भयो?
मलाई लाग्छ त्यही 2000 आज हजुर 22 वर्षको अन्तरालमा हामी एउटा सानो खुड्किला पार गर्न खोजिरहेछौँ सर।
2004देखि आज 2026 गन्दाखेरि 22 वर्ष। सानो खुड्किला।
हजुर।
2004मा चाहिँ तपाईँसँग व्यक्तिगत रूपमा पुँजी कति थियो
2004मा व्यक्तिगत रूपमा त्यस्तो खासै हामीसँग धेरै पुँजीहरू हुँदैन थियो, किनभने हामी जबबाट आर्जन गरेका जुन पैसा थियो त्यही सञ्चित गरिरहेको हुन्थ्यौँ। त्यही चिजले गर्दा नै आज हामी यहाँ आइपुगेको छौँ।
अराउन्ड?
एराउन्ड अब मलाई त्यति राम्रोसँग याद, मलाई राम्रोसँग याद छैन, छैन, त्यसमा कुनै टेन्सनै छैन।
अब तपाईँले कर तिर्नु भएकै छ, सोध भन्न के अप्ठ्यारो भएर है।
हामी करको कुरामा जहिले नै अगाडि नै छौँ, ट्याक्सको कुरामा जहिले नै अगाडि नै छौँ। हाम्रा फर्महरू प्रायः कोही लार्जेस्ट ट्याक्स पेयरमा पनि हामी छौँ अलरेडी नै, कोही एमएलटिओमा छन्, कोही तपाईँको उसमा छन्। एक्ज्याक्ट यति नै भन्ने चाहिँ आइडिया छैन, तर जो सञ्चालन गर्न सक्ने हामीसँग चाहिँ त्यति बेलाका चाहिँ पुँजी हामीसँग थियो।
त्यति बेला ब्याङ्क वित्तीय संस्थाहरूले पनि केही हदसम्म सहयोग गरे होलान्,
त्यो त अब आजको दिनमा पनि ब्याङ्क वित्तीय संस्थाले हामीलाई सहयोग गरि नै रहनु भएको छ त्यति बेलादेखिबाट।
ऋण सहयोग।
हजुर, ऋण सहयोग गरिरहनु भएको छ भने ब्याङ्कसँग ऋण नलिकन त मलाई लाग्छ व्यवसाय त गर्न सक्दै सक्नुहुन्न। यदि तपाईँ ठुलो व्यापार गर्नुहुन्छ, साँच्चीकै एउटा इन्टिटी बनाउनुहुन्छ भने चाहिँ ब्याङ्कसँग सहकार्य गर्नै पर्छ तपाईँले।
नेपालमा उद्योग सञ्चालन गर्न वा व्यवसाय सञ्चालन गर्न यति कठिन छ, यति गरिखान यति सकस छ भनेर मानिसहरूले भनेको सुनिरहन्छौँ। लगानी गर्ने वातावरण छँदै छैन, नाफा कमाउन सकिँदै सकिँदैन, नाफा कमायो भने लुट्यो यसले भन्ने आरोप पनि लागिरहेको छ। तर तपाईँ यो 22 वर्षमा आफूलाई ग्रो पनि गर्दै जानुभयो, तपाईँका भेन्चर्सहरू पनि बढ्दै गए, उद्योग व्यापार एक हिसाबले भन्दाखेरि व्यापारिक साम्राज्य भन्न मिल्छ मिल्दैन, तपाईँ त लागिराख्नु भएको छ, मुसु मुसु हाँसेर कुरा पनि सुनाउनुहुन्छ, कसरी सकिन्छ?
हजुर, यस्तो छ। अब एउटा छ जमात नेपालमा चाहिँ व्यापार गरेर कमाउँदाखेरि चाहिँ लुट्यो भन्ने छ, तर मलाई लाग्छ व्यापारको धर्म नै कमाउने हो, होइन? व्यापारिक गरेर यदि कमाउँदैन भने व्यापार केलाई गर्नु? जब गर्नुहुन्छ भने तपाईँले सर्भिस प्रपर दिन सक्नुहुन्न र आफूले डेलिभर गर्न सक्नुहुन्न भने त्यो मान्छेले जबमा सर्भाइभ गर्दैन। त्यही भएर मलाई लाग्छ एउटा चाहिँ जमातले भन्दै गर्छ, तर नेपालमा जति सहज र सजिलो व्यापार गर्नको लागि र आफ्नो व्यापार व्यवस्थापन बजार विस्तार गर्नको लागि त्यति सजिलो चाहिँ अरू ठाउँमा छ जस्तो मलाई लाग्दैन, किनभने हामीले हाम्रै कार्यकालमा हाम्रो साथीहरूसँग मिलेर हामी आज यहाँ आइपुगेका छौँ होइन। त्यत्रो हामी एउटा चाहिँ जमातमा 26-27 वर्षदेखिबाट चाहिँ हामी सँगै भनौँ न 2058 सालबाट आजसम्म भनेको 25-26 वर्ष भयो हामीले कार्य तपाईँको सँगै काम गरेको पनि आजसम्म साथीहरू सँगै जुटेर हामी गरिरहेछौँ भने त्यो कम्युनिटी पनि त हामीसँग पनि छ नि त एउटा ग्रुप भने एकले अर्कालाई विश्वास गर्न सक्नु पर्यो। व्यापार गर्दा चाहिँ कमाउनै पर्छ, बिना कमाई ट्याक्स तिर्नै पर्यो, कमाउनै पर्छ, नकमाइकन चाहिँ तपाईँ सर्भाइभ गर्न चाहिँ सक्नुहुन्न।
तपाईँले त्यो 1998तिर कतै जागिर गरिरहेको, तपाईँ मार्केटिङ सेल्समा हुनुहुन्थ्यो कि मार्केटिङमा हुनुहुन्थ्यो?
हजुर, सेल्समा थिएँ म।
सेल्समा हुनुहुन्थ्यो। सेल्समा काम गरिरहेको सुरेश उप्रेती आजको दिनमा, त्यो सुरेश उप्रेतीले आजको दिनमा व्यवसाय सुरु गर्छु भनेर ठान्यो भने त्यति बेला सजिलो थियो कि अहिले सजिलो छ?
हजुर, मलाई त अहिले पनि सहज लाग्छ, पहिला नै सहज लाग्छ, किन हामी त खोलि नै रहेको छौँ उद्योग। अझै हामी एक दुईवटा उद्योगमा अहिले हामी खोल्नको लागि हामी यसको फिजिबल स्टडी गर्दैछौँ। यदि त्यो भयो भने मलाई लाग्छ अर्कोपल्ट आउँदा अर्को एउटा उद्योग तपाईँसँग एड हुन्छ कि।
अहिले त तपाईँसँग पब्लिक रिलेसन्स छ, ट्रस्ट छ, तपाईँको व्यवसायिक घरानाहरूसँगको सम्बन्ध छ, ब्याङ्क वित्तीय संस्थाले पनि तपाईँको पोर्टफोलियो हेरेर तपाईँलाई सहयोग पनि गर्लान्, ऋण सहयोग, गभर्मेन्टले पनि आवश्यक रूपमा तपाईँलाई सहजीकरण गर्नमा सहयोग गर्ला।
हजुर हजुर हजुर,
तर त्यो सुरेश उप्रेती जो एउटा कुनै कम्पनीमा सेल्स पर्सनको रूपमा काम गरिरहेको छ, आजको दिनमा उसलाई त्यस्तै खालको सरसहयोग प्राप्त हुन्छ?
त्यो त गाह्रो हुन्छ, किनभने त्यो बेलाको र अहिलेको बेलामा चाहिँ बिजनेस गर्नको लागि तलबाट आउँदाखेरिको अवस्थामा, किनभने तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा राम्रो कुरा के हो भने हजुरले भन्नुभयो जुन, किनभने फ्याट्टै एउटा जब गरिरहेको मान्छेलाई पत्याएर लोन दिने बेला त्यति बेला सहज थियो भने अहिले चाहिँ गाह्रो छ। त्यति बेला सहज थियो, किनभने मैले कार्य गर्दाखेरि चाहिँ ब्याङ्कहरूले अझ बढी फ्रेन्डली हुन्थ्यो, त्यति बेलामा सहज चाहिँ थियो। किनभने मैले गएर एउटा ब्याङ्कलाई कुरा गरेँ, त्यति बेला लुम्बिनी ब्याङ्क थियो, लुम्बिनी ब्याङ्कलाई कुरा गरेँ, मेरो यस्तो यस्तो छ, म यसरी काम गरिरहेको छु र अब म चाहिँ यसरी चाहिँ डिस्ट्रिब्युसन लिने सुरुमा छु, मेरो एक्सपिरियन्स यो हो भन्दाखेरि ठिक छ, तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँलाई चाहिने चिजको लागि तपाईँले आफ्नो क्राइटेरिया पुरा गर्नुहोस् भन्नुभयो, हामीले दियौँ, ब्याङ्क ग्यारेन्टी बनायो, काम सुरु गऱ्यौँ, सहजै भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो कहिले पनि मेरो जीवनकालमा कठिनाइ चाहिँ मैले भोग्नु परेन।
अब त्यो सहजता आज चाहिँ अलिक कम छ भन्ने तपाईँको अर्थ भयो।
अलिकति चाहिँ अब अहिले किनभने जोखिमका कुराहरू, राष्ट्र ब्याङ्कका पोलिसीका कुराहरू, धेरै कुराले चाहिँ अलिकति टाइट छ। एकपट्टि हेर्दाखेरि चाहिँ स्टार्टअपलाई लोन दिएको जस्तो देखिन्छ, तर स्टार्टअपले जस्तो बिजनेस जुन छ गरेर नेपालमा चाहिँ त्यो के हुन्छ भन्दा फर्स्ट आएर गरिहाल्न सक्ने चाहिँ अझ चुनौती छ कि जस्तो मलाई लाग्छ त्यसमा चाहिँ।
भनेपछि नयाँ मान्छेले गरी खान गाह्रो छ भनेर जे भन्छन् त्यो ठिकै कुरा रहेछ।
अलि मलाई चाहिँ त्यस्तै लाग्छ यसमा चाहिँ नयाँ मान्छेलाई नयाँ इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ किन भन्दा जुन किसिमको एउटा चाहिँ यहाँ बिजनेस व्यापार बिजनेस पहिले फैलिरहेको छ, नयाँ आउँदा चाहिँ किन भन्दा ब्याङ्कले लोन दिने भनेको किन रिटर्न आउँछ कि आउँदैन, आरओआई छ कि छैन भनेर हेर्न दिने भएको कारणले गर्दा धेरै डकुमेन्टेसनको पार्टहरू अहिले भएर पहिलाको भन्दा अलिकति चुनौती चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ,
तपाईँसँग त्यो ट्रस्ट छ, ब्याङ्क वित्तीय संस्थाले घरैमा ल्याएर ऋण टक्राउँछन् पनि होला, अफर पनि गर्छन् होला, सुरेशजी अब अलिकति लिक्विडिटी राम्रै छ, केही थपौँ भनेर अफर पनि गर्छन् होला। तर म गएँ भने ओहो रूपेशजी व्यापार पो गर्ने, अब तपाईँ जस्तो मान्छेले व्यापार गर्न सक्नुहोला, घरगढी के छ, जग्गा जमिन छ कि छैन, धितो के छ, जमानी बस्नको लागि मान्छेहरू राम्रै मान्छे छन् कि छैनन् भनेर सोधी खोजी अलि धेरै, कागजपत्र अलि धेरै, यो लफडामा पर्नुपर्ने स्थिति हो।
अलिकति हो जस्तो लाग्छ मलाई अहिले चाहिँ पहिलाको भन्दा। किनभने डकुमेन्टेसनको पार्ट चाहिँ राष्ट्र ब्याङ्कको जुन पोलिसी पनि छ नि अहिले, त्यसको कारण र ब्याङ्कबाट अलिकति चाहिँ रहन्छ जस्तो लाग्छ। तर तपाईँहरू जस्तो जानुभएपछि मलाई लाग्छ ब्याङ्कले घरमै ल्याएर दिन सक्छ, हामीलाई चाहिँ होइन, हामी त ब्याङ्कमा नै जान्छौँ अहिले पनि। नयाँ बिजनेस गर्नु पऱ्यो भने पनि हामी।
हामीलाई त पत्याउनुहुन्न ब्याङ्कहरूले, खैर अनुभव पनि छ, यो व्यक्तिगत कुरा भयो।
हजुर हजुर
तपाईँ अहिले नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनको अध्यक्ष, एउटा तपाईँहरूका लागि गर्वको विषय, तपाईँका लागि विशेष गर्वको विषय, तपाईँ अध्यक्ष रहँदा रहँदै नाडाले 50 वर्ष मनाइरहेको छ।
हजुर हजुर
18औं पटक यो अटोमोबाइल सो गर्दै हुनुहुन्छ, नाडा अटो सो।
हजुर।
18 वर्ष अगाडिको नाडा अटो सो र आजको नाडा अटो सोमा के फरक?
नाडा अटो सो 18औँ हो यो, 18 वर्ष होइन।
किनभने पहिले गरेको हो यो। र नाडा अटो सोको चाहिँ एउटा भिन्नै छ क्या। नाडा अटो सोले चाहिँ जहिले पनि एउटा म्यासेज दिन्छ। अघिल्लो अटो सोमा र यसपालिको अटो सो नै हाम्रो डिफ्रेन्ट हुन्छ। हामी अघिल्लोचोटि फ्लाइङ कार ल्याएर देखाएको थियौँ, रोबोटिक ल्याएर देखाएको थियौँ। भोलि ह्युमनलाई चाहिँ यसले चाहिँ है रिप्लेस गर्न सक्छ, यो हाम्रो चाहिँ दैनिकीमा आउन सक्छ भनेर हामीले देखाएको थियौँ भने त्योभन्दा धेरै अगाडि 4-5 वर्ष अगाडि हेर्नुहुन्छ भने हामीले ई मोबिलिटीको बारेमा इभी भेहिकलहरू ल्याएर देखाएको थियौँ। मान्छेले त्यति बेला पनि टिका टिप्पणीहरू हुने गर्छन् कि इभी कसरी हुन्छ, नेपालमा चल्दैन, तान्दैन, यो हुँदैन, रेन्ज पुग्दैन भन्ने धेरै चिजहरू त्यति बेला पनि देखाएको थियौँ। तर आज हामी दैनिकी जीवनमा हरेकले युज गरिरहेको छौँ। झन्डै 75 देखि 80% मान्छेले फोर विलरमा त हामी आज आइ नै सकेका छौँ। एउटा अर्को यसपल्ट चाहिँ हामीले चाहिँ के नारा दिइरहेछौँ भने उद्योगदेखि रोजगारसम्म।
त्यो भनेको
किनभने यो भनेको के हो भने अब नेपालमा हामी कुनै बेलामा सवारी बोकेर लिएर आएको इतिहास छ।
हो,
अहिले नेपालमा भेहिकल इम्पोर्ट हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, कतिपय भेहिकलहरू नेपालमा एसेम्ब्लिङ हुन थालिसकेको छ। नेपालमा एसेम्ब्लिङ भनेको चिज नै नेपालमा उत्पादन छ र एउटा नेपाली इन्जिनियरहरूले नै R&D गरेर नेपालमै बनाएको सिप्रति यात्री स्कुटर नेपालमै बनाएको छ। दुईटा कुरा हामी पहिला फर्स्टमा के गर्छौँ, इम्पोर्ट गर्छौँ, एसेम्ब्लिङ गर्छौँ, अब उद्योग लाउने पालो। अब आउनुहोस्, कम्पोनेन्ट्स जति पनि छ, मैले ब्याट्री उद्योग लगाएँ, अब टायर उद्योग नेपालमा छ, टायर उद्योग लाउनुपर्छ र त्यो सिकेडी उद्योगलाई हेरेर अब कम्पोनेन्ट्स लाउनुपर्छ। त्यो कम्पोनेन्ट्स उद्योग लगाइसकेपछि नेपालमा उत्पादन बढ्छ है, उद्योग बढ्छ, त्यो नेपालमा मेड इन नेपाल हुन्छ। अबको 10 वर्ष यदि सरकारले नीतिगत कुरामा ध्यान दिने हो भने आज हामी जुन कुरा गरिरहेछौँ, हिजो बोकेर ल्याएको इतिहास र इम्पोर्टबाट अब नेपालमै बनेका सवारी साधन चढेर हामी एक ठाउँबाट अर्को ठाउँमा सहजै यात्रा गर्न सक्छौँ भनेर हामीले यसपालि म्यासेज त्यो दिएको छौँ।
यो सुन्दा गजब सुनिन्छ। तपाईँले भन्नुभएको एउटा तथ्य त के पनि हो भने 6-7 वर्ष अगाडिसम्म विद्युतीय गाडीको कल्पना भनेको काठमाडौँका सडकमा वा नेपालका सडकहरूमा विद्युतीय गाडी चल्छन् र भन्ने डाउट, शङ्का हामीले पनि गरेका थियौँ होला।
हजुर
तर आज आयात हुने गाडीमध्ये 85%, 80देखि 85% गाडीहरू इभी मात्रै भइरहेको छ।
हजुर
सडकमा हेर्दाखेरि पनि त्यसको प्रेजेन्स 50-50 हाराहारी पुगिसक्यो।
हजुर,
त्यो एकदमै सकारात्मक। तर नेपालमा गाडी उत्पादन गर्न सकिन्छ भन्ने प्रश्नको जवाफ भने सधैँ धर्मको स्थितिमा रहन्छ। आजै मात्र म एउटा समाचार पढिरहेको छु। मुस्ताङ गाडी उत्पादन गर्ने कम्पनीले अहिले अटो रिक्साको लागि केही सामान मात्रै उत्पादन गरिरहेको छ। यो भनेको मुस्ताङ गाडी बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेलामा बाबुराम भट्टराई आफूले चढेर त्यसको प्रचार पनि गरेको, तर उहाँ प्रधानमन्त्रीबाट निस्किने बित्तिकै त्यो कम्पनी बन्द भयो अन्य केही नीतिगत कारणले गर्दाखेरि। आज पनि एउटा कम्पनीले गाडी उत्पादनको प्लान्ट राखेको छ नेपालमा, त्यो कति चल्छ भनेर तपाईँहरूले पनि बेला बेलामा शङ्का गर्नुहुन्छ।
राइट।
यो सस्टेनेबल छ कि छैन?
मेरो हिसाबले भन्नुहुन्छ भने हिजोको इतिहासभन्दा अब हामी भविष्यमा जानुपर्छ। वर्तमान अवस्थालाई हेर्ने हो भने हामी सस्टेन छ। त्यो बेलामा के भयो भनेर हामीले त्यसलाई यदि पछाडि फर्केर हेर्ने हो भने त्यति बेलामा हामीसँग एउटै समस्या थियो, कम्पोनेन्ट्स। इम्पोर्ट गर्दा कम्पोनेन्ट्सको ड्युटी बढी भएको कारणले गर्दा उहाँहरू एसेम्ब्लिङ गर्नुहुन्थ्यो। त्यति बेलामा जुन हिसाबको एसेम्ब्लिङको लागि उहाँहरूले कम्पोनेन्ट्स नपाएपछि र कम्पोनेन्ट्सका ड्युटी बढी भएपछि त्यो उद्योगलाई धेरै कुराले गर्दाखेरि उहाँहरूलाई असर गरेको। त्यही भएर मैले सुरुमै भने हेर्नुहोस्, आज हुन्डाई म प्रोडक्टै लिन्छु, Hyundai four wheeler made in Nepal नेपालमा बनेको छ। त्यो उद्योगलाई बचाउने दायित्व हाम्रो पनि हो, उद्योगलाई संरक्षित गर्न सक्नुपर्छ। 95% भन्दा बढी टु विलर नेपालमा एसेम्ब्लिङ हुन्छ। किनभने हरेक कम्पनीका 4-5वटा कम्पनी आजको दिनमा 3-4वटा कम्पनी जो नेपालमा मिनिमम सेल्स क्वान्टिटी छ, उहाँले त्यो किसिमको नगर्न सक्ने भएको कारणले गर्दा भविष्यमा उहाँले गर्नुपर्ने हुनसक्छ।
हरेक कम्पनीका
ती उद्योगहरू पनि सस्टेन गरिरहेको छ। अघिल्लो वर्ष र यस वर्षमा हेर्ने हो भने टु विलरको ग्रोथ नै हामीले देखिरहेका छौँ। हेर्नुहोस्, 2,50,000 भन्दा बढी टु विलर अहिले बिक्न थालेका छन्। क्रमिक रूपमा धेरै पहिला 3-4 वर्ष अगाडि हेर्नुहुन्छ भने सुधारका उन्मुख हामी छौँ। यो त सुरुवात मात्रै हो। हेर्नुहोस्, हामीले अब कम्पोनेन्ट्स उद्योग नेपालमा लगाउने हो भने ती सबै उद्योग सस्टेन गर्छन्। कम्पोनेन्ट्स उद्योग लगाउन सकेनौँ र त्यसलाई चाहिने एन्सिलरीहरू हामीले उत्पादन गर्न सकेन भने त्यो उद्योग पनि हाम्रा इतिहासमा रहनेछ।
तपाईँले त्यो कम्पोनेन्ट्स भनेको, एन्सलरिज भनेको एउटा गाडीलाई चाहिने साना साना मसिना अब्जेक्ट्सहरू, सामानहरू, मसिनहरू, जस्तो ब्याट्री होला, टायर होला, वा त्यसमा प्रयोग गर्ने फलाम होला, स्टिल होला, स्टेयरिङ होला, तारहरू होला, यी कुराहरू
नो, राइट, यसलाई म अझै राम्रोसँग गरिदिन्छु। टायर, लुब्रिकेन्ट, ब्याट्री यो त नेपालमा बनि नै रहेको छ होइन। सँगसँगै नेपालमा सम्भाव्यता ती उद्योगको लागि सिट, बुझ्नुभयो नि हामी, किनभने जहाँ तपाईँको पर्फर्मेन्समा आउने चिजभन्दा पनि सहज रूपमा दिन सक्ने सिटको कुरा, वायरिङ हार्नेस जुन केबल भन्नुभयो, मैले थोरै आफ्नो हाम्रो अटोमोबाइल भाषामा, टेक्निकल भाषामा वायरिङ हार्नेसका कुराहरू, प्लास्टिकका बडीका पार्ट्सका कुराहरू यी नेपालमा सम्भव छन्।
टेक्निकल भाषा।
हामीले एउटा यस्तो क्रिएट गरेको छौँ कि यत्रो हाइगज गरेको छौँ कि नेपालमा केही पनि हुँदैन भन्ने गरेको छौँ। तर म भन्छु
नेपालमा त सियो पनि बन्दैन भन्ने न्यारेटिभ छ नि।
राइट,
बन्न चाहिँ गाडीको ब्याट्री पनि यहीँ बन्छ, टायर पनि यहीँ बन्छ, लुब्रिकेन्ट त बनिरहेकै छ, सिट पनि बन्न सक्छ, बनि पनि राखेको छ।
हजुर, राइट, हजुर, सिट यहाँको चाहिँ अहिले मेन्टेनेन्स सिटका कभरहरू भन्छन्, तर आवश्यकता हुन्छन् भन्छन्। म त के भन्छु भने सियो बनाउनु पर्दैन, हामी धागो एक्सपोर्ट गरिरहेछौँ। धागो फ्याक्ट्री नेपालमा छ नि त, धागो एक्सपोर्ट गरिरहेछौँ। गाडी हामी बनाउनु पर्छ भन्ने छैन, ती गाडीका एसेम्ब्लिङ गरेको उद्योगलाई कम्पोनेन्ट बनाएर हामी एक्सपोर्ट गर्न सक्ने सामर्थ्य राख्छौँ हामी।
केले रोक्यो त?
यो भर्खर सिकेडी उद्योग छ। सरकारका जुन पहिला जुन छिटो छिटो सरकारका नीतिहरू चेन्ज भए, सरकारहरू चेन्ज भए, त्यसले गर्दा अटोमोबाइललाई अब हामीले जुन चिज आज म भनिरहेको छु, हामीले भनेका चिजहरू जहिले पनि नाडाले जुन चिज गर्छ त्यसलाई लाग्दा यिनीहरू धेरै यो भयो भन्नुहुन्छ होइन, तर हामी प्रुभ गर्छौँ। इतिहासमा भोलि 5 वर्षपछि फर्केर हेर्दा हामीले भनेका कुरा ती रियालिटीमा जान्छन्। किन भन्दा रोकेको केहीले होइन, नीतिगत। यदि 10 वर्षको लागि अटोमोबाइललाई हेर्ने सरकारले दृष्टिकोण चेन्ज गर्ने हो भने हामी अटोमोबाइलमा आत्मनिर्भर बन्न सक्छौँ, देशको अर्थतन्त्रमा ठुलो योगदान गर्न सक्छौँ। विदेशीका मान्छे हामी एयरपोर्टमा बसेर फोटो खिच्नुपर्ने अवस्था रहँदैनन्। हामी हाम्रो फ्याक्ट्रीमै यतिजना मान्छेलाई रोजगार दिएको छौँ र त्यसको इकोसिस्टमले डेभलप गरेको छौँ भन्ने कुरा देखाउन सक्छौँ।
तपाईँले एउटा फ्रेज प्रयोग गर्नुभयो, शब्दावली, सरकारले अटोमोबाइल क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने हो भने।
राइट,
यो तपाईँले भन्न थालेको त निकै वर्ष भयो।
हजुर,
सरकारको हेर्ने दृष्टिकोण भने चाहिँ कस्तो त? अहिले कसरी हेर्छ सरकारले?
यस्तो छ, म पुरानो सरकारमा गएँ। सरकारको दृष्टिकोण केमा छ भने नीतिगत जुन अटोमोबाइललाई गर्ने दृष्टिकोण, जुन कुनै पनि डिसिजन गर्नु पर्यो भने 10 वर्षको लागि, 5 वर्षको लागि एउटा उद्योग लगाएको छ भने हामी के सोच्छौँ भने एसेम्ब्लिङ उद्योग त हो त होइन, किनभने एसेम्ब्लिङ भए पनि उद्योग हो, त्यसमा धेरैजनालाई रोजगारी दिएको छ र त्यसका पछाडिका पाटोहरूमा उसले लगानी धेरै गरेको छ भने त्यो संरक्षित गर्ने दायित्व कसको हो त भने त्यो व्यापारीको मात्रै होइन नि त, यी राज्यका अङ्गहरूका पनि हुनुपर्छ एउटा कुरो। किन भन्दा एसेम्ब्लिङ उद्योगलाई लोकलाइजेसन गर्ने पार्टमा पनि सरकारले नीतिगत रूपमा ल्याउनु पर्यो। उद्योग लाउनलाई नियम दिनुहुन्छ, तर उद्योगको सस्टेन गर्नको लागि र लोकलाइजेसनको पार्टमा कुरा क्लियर गरिदिनु हुँदैन, दुईवटा कुरा। तेस्रो, त्यो लगाएका उद्योगलाई स्थायित्व दिनको लागि कम्पोनेन्ट्स उद्योग लाउँदै हुनुहुन्छ भने तपाईँ कम्पोनेन्ट्स उद्योग लगाउनुहोस्, म तपाईँलाई 5 वर्षको लागि, 10 वर्षको लागि या म तपाईँलाई एउटा निश्चित ल्यान्ड दिन्छु, जग्गा किन्नु पर्दैन के संसारमा कहीँ पनि, नेपालमा छोडेर। उद्योगीले जग्गा किन्ने होइन, हामी उद्योग लगाउने हो, सस्टेन गर्ने हो, व्यापार गरेर बेनिफिट लिने हो। तर सरकारले दिनु पर्यो, औद्योगिक ल्यान्ड सरकारले दिनु पर्यो, अटोमोबाइल ल्यान्ड दिनु पर्यो लिजमा।
जग्गा सरकारले दिने लिजमा, जसरी औद्योगिक ग्रामहरू बनाउन सक्छ, औद्योगिक क्षेत्रहरू भनेर हामीले अहिले देखिरहेका छौँ, सेज होला के होला, यस्ता खालका क्षेत्रहरू बनाइदिनु पर्यो जहाँ तपाईँलाई उद्योग सञ्चालन गर्नका लागि आवश्यक बाटाघाटा, बिजुली, पावर ब्याकअप लगायतको कुराहरू, पानीको कुरा होला, यो सबै कुराहरू त्यहाँ उपलब्ध गराइदिनु पर्यो।
राइट, हजुर, सुरक्षा।
सुरक्षा सबभन्दा महत्त्वपूर्ण भयो। यो सरकारले गरिराखेका छैन।
अब अहिले नयाँ आएको सरकारले चाहिँ केही हदसम्म हाम्रा अटोमोबाइलका भावनाहरू समेटिएका छन्। त्यसमध्येमा भर्खरै हालसाल आएको बजेट जुन छ, बजेटमा हामीले पहिलादेखि कुरा उठाउँदै आएका यो मोटर पिक पावरको कुरा सबैले देखिरहनु भएको छ भने हटाएर एउटा चाहिँ एटलिस्ट सरकारले चाहिँ अहिले बजेटमा यो चाहिँ आवश्यकता हो है भनेर 20 लाखभन्दा मुनिका सवारी साधनमा ड्युटी स्ट्रक्चरलाई कम गरिदिनु भएको छ एउटा।
अर्को सार्वजनिक सवारी साधनै चढ्ने हो भने त्यसलाई चाहिँ मौद्रिक नीति मार्फत 80% सम्म चाहिँ लोन जान सक्छ है भनेर डिस्कसनमा ल्याइरहनु भएको छ। अब हामीले के भनिरहेछौँ भने यो त दुईवटा चिज भइहाल्यो, अब नीतिगत सुधार पनि गरिदिनुहोस्। उद्योगी बहुराष्ट्रिय कम्पनी आउनको लागि र नेपाली कम्पनीको प्रोटेक्सनको लागि पनि हामी 10 वर्ष अटोमोबाइललाई चाहिँ तपाईँहरूलाई यो यो फेसिलिटी दिन्छौँ, इन्ट्रेस्ट छुटमा दिनुहुन्छ, इन्कम ट्याक्समा छुट दिनुहुन्छ, या सुरक्षाको कुरामा दिनुहुन्छ, या नीतिगत आज तपाईँहरूलाई यो चिज चाहिँ 10 वर्ष म परिवर्तन गर्दिनँ है भन्ने भयो भने बजेटको जहिले पनि पूर्वार्धमा मान्छेले के हुन्छ भन्ने त्रासबाट आनन्दले निन्द्रा लगाएर सुत्न पायो भने पनि आनन्द हुन्छ जस्तो लाग्छ मलाई।
हुन त यसपालिको बजेट आउने बित्तिकै केही व्यवसायीहरू आत्तिनुपर्ने स्थिति भयो, गाडी कता जाम भइदियो, के भएको थियो तपाईँलाई जानकारी छ?
हजुर
अलिकति प्रश्न पार्दिनुहुन्छ यो बारेमा। तपाईँ यो क्षेत्रकै लिडर भएका नाताले प्रष्ट रूपमा हामीले पनि पटक पटक समाचार प्रसारण गरेका छौँ। सरकारले आफ्नो डिफेन्स गरिराखेकै छ, उद्योगीहरूले मुख खोलेका छैनन्।
हजुर,
कैयन गाडीहरू प्रहरीले सिज गरेर राखेको स्थिति थियो नि, होइन?
हामीले पनि हजुरहरूले पत्रिकामा आएपछि हामीले देखेको हो त्यो चिज होइन, र मिडियामा आएपछि धेरै कुराहरू जानकार भयो, जुन हजुरहरूको मिडिया मार्फत जानकार भयो र अरू मिडियामा पनि हामीले देख्यौँ। नेपालको ल अनुसार चाहिँ दुई चारवटा चिजहरूमा चाहिँ अब त्यो चिजमा भन्दा पनि लले चाहिँ के दिन्छ भने भन्सार बिन्दुमा आउनुभन्दा अगाडि चाहिँ हामीले कस्टम ड्युटी तिरेर हाम्रा सवारी साधन या कुनै पनि प्रडक्ट ल्याउँदैछु भने पहिले ड्युटी तिर्न सक्ने ऐनले चाहिँ अधिकार दिएको छ। त्यसमा अब त्रुटिगत कुराहरू यो भनेको गभर्मेन्टका कुराहरूमा कहाँ के भयो, व्यापारीका कुरा के हो भने छानबिनकै क्रममा भएको कारणले गर्दाखेरि त्यसबारेमा चाहिँ अब किनभने छानबिनको प्रतिवेदन आएपछि थाहा पाउला, तर सरकारले यो चिज चाहिँ नेपालको एक्टले चाहिँ दिएको छ भन्ने कुरा चाहिँ मलाई त्यति चाहिँ जानकार छ।
ओके, तपाईँले अघि बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, नेपालले धागो एक्सपोर्ट गर्न सक्छ। तपाईँले रबर उद्योग, टायर उद्योग हामी चलाइरहेका छौँ, यहाँ टायर उत्पादन हुन सक्छ भन्नुहुन्छ।
हजुर,
सरकार कपडा उद्योग चलाउन खोजिरहेको छ, धागो उत्पादन गर्न सकिन्छ भन्दैछ। गोरखकाली टायर उद्योग फेरि चलाउनुपर्छ भन्दैछ। सरकारले त्यो नाफा देखेर हो कि यो एउटा उद्योग चलाएर देखाउनुपर्छ ताकि निजी क्षेत्रलाई प्रोत्साहन हुन्छ भनेर पो हो कि, वा होइन सरकारले यस्ता उद्योगहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, सङ्ग्रहालय जस्तो भनेर चलाइराख्नुपर्छ भनेर हो, वा यो सबै न्यारेटिभको बिचमा यसको राजनीतिक लाभ सरकार चलाउने पार्टीले लिन सक्छ भन्ने आधारमा यो सबै चर्चा परिचर्चा भइरहेको हो?
यस्तो छ, मेरो हिसाबले चाहिँ मलाई के लाग्छ भने सरकारले एउटा म्यासेज चाहिँ के दिन खोजिरहेको छ भने उद्योग धन्दा बन्द गरेर देश चल्दैन, उद्योग धन्दा कल कारखाना चल्नुपर्छ। त्यो चलायमान नभएसम्म न रोजगारी सिर्जना हुन्छ, न राजस्वको पाट आउँछ, न राजस्व जबसम्म आउँदैन भने गभर्मेन्टका कुनै पनि अङ्ग सञ्चालनमा आउँदैनन्। हामी बन्द भएको उद्योग सञ्चालन गर्न सक्छौँ भने प्राइभेट सेक्टरको मनोबल जुन गिरेको जुन हामीले सुधिरहेको छौँ भने त्यो मनोबल उकास्नको लागि बन्द भएको उद्योग त सञ्चालन गर्न सक्छौँ भने तपाईँहरू त सबभन्दा बढी लगानी गर्ने, सबभन्दा बढी जानकार हुनुहुन्छ भने तपाईँहरू पनि उद्योग सञ्चालन गर्नुहोस्। उद्योगका पीडा म पनि भोग्न सक्छु, म पनि पेन लिन सक्छु, या कुनै उद्योगीको पीडा छ भने सँगसँगै म पनि सहयात्रा गर्न सक्छु भन्ने म्यासेज दिन खोजेको जस्तो मलाई लाग्छ।
निजी क्षेत्रलाई साथसाथमा लिएर अगाडि बढ्ने हो कि प्रोत्साहन स्वरूप, प्रोत्साहन वा भनौँ न गरेर देखाइदिन्छु भनेर सरकारले प्रतिस्पर्धा गर्ने हो निजी क्षेत्रसँग?
सरकारले प्रतिस्पर्धा गर्ने होइन, निजी क्षेत्रलाई सँगसँगै लिएर हिँड्नुपर्छ। निजी क्षेत्रमा भएका कुनै पनि काम गर्नको लागि कठिनाइ छन् भने जुन हामीले पहिला नै भने उद्योग सञ्चालनको क्रममा या उद्योग दर्ता गरेका क्रममा जुन हामी किसिमका कठिनाइहरू भोग्न परेको छ त्यो चिजलाई चाहिँ उहाँले सिङ्गल डोरमा आजको दिन डिजिटलाइज गर्ने हो र हामीले हरेक चिजलाई एकै ठाउँमा पाउने हो भने सहज हुन्छ भनेर हामीले भनिरहेको छौँ। सँगसँगै एक्सपोर्ट गर्ने साथीहरूको जुन एक्सपोर्ट बेनिफिट पाउनको लागि जुन किसिमको कठिनाइ छ त्यो पनि सकेसम्म चाँडैभन्दा चाँडै एक्सपोर्ट बेनिफिट ल्याइदिने। र उद्योगको लागि मैले अहिले पनि भने मलाई अहिले पनि छ, म मेरो लागि म त के देख्छु भने नेपालमा अर्थतन्त्र चलायमान बनाउनको लागि उद्योगीको ठुलो भूमिका रहन्छ। उद्योग चलाउनको लागि नेपालको जनसङ्ख्या पर्याप्त छ। नेपालभन्दा साना साना कन्ट्रीले हामीभन्दा धेरै माथि पुगिसकेको छ, हामीभन्दा थोरै जनसङ्ख्या भएको कन्ट्री पनि जिडिपी कहाँबाट कहाँ पुगिसकेको छ। सिर्फ औद्योगिक वातावरण बनाएर औद्योगिक क्षेत्र स्थापना गरेर सरकारले गर्यो भने मलाई लाग्छ सरकारको जुन अहिले 5 वर्षमा उहाँहरूले 100 बिलियनको कुरा गर्नुभएको छ, त्यो लक्ष्य पनि सहज र सरलै हामी पुग्न सक्छौँ।
इभीको कुरा गर्दा अलि धेरै चर्चामा इभी छ। यसभन्दा अगाडि एउटा अटो सो भयो नाइमा भन्ने संस्थाले गरेको, त्यसमा इभी नै चर्चामा रह्यो, चाहे त्यो टु व्हिलर होस् वा चार पाङ्ग्रे गाडीको कुरा होस्। अहिले पनि तपाईँले नाडा सोको कुरा गरिरहँदाखेरि इभीको चर्चा छ। इभी भन्ने बित्तिकै अहिले अब धेरै मानिसहरूले ब्याट्रीको विषयमा चर्चा गर्न थालेका छन्, प्रश्न गर्न थालेका छन्। ब्याट्रीको क्षमताको त कुरा एउटा भइ नै हाल्यो, यसको डिस्पोजलको कुरा पनि मानिसहरूले गर्न थालेका छन्। डिस्पोज कसले गर्छ, कहाँ हुन्छ, कसरी हुन्छ, यसको वातावरणीय हेजार्डहरूको बारेमा कसले म्यानेज गर्ने हो, सरकारले के यसका बारेमा सोचेको छ भन्ने प्रश्न एकातिर छँदैछ, तर उद्योगीहरूले, व्यवसायीहरूले यसका बारेमा सोचेका छन्।
छ, यसमा जरुरी पनि छ। अब इभीको कुरा गर्नु हो, यो समय हो, समय परिवर्तन हुन्छ। हिजो हामीले अर्का खालका सवारी साधन, ग्यासोलिन सवारी साधन देखेको थियौँ भने त्योभन्दा अगाडि हामी सुन्थ्यौँ बाफबाट गाडी चढ्छन् भनेर धेरै कुराहरू छन्, समय अनुसार छ।
Steam engine,
right, steam engine हजुर हामीले सुनेकै थियौँ भने अहिले आजको दिनमा ई मोबिलिटी छ। ई मोबिलिटीमा जुन किसिमका टेक्नोलोजी छन्, जुन किसिमका एआई प्रयोग छन्, मलाई लाग्छ जुन किसिमका प्राइस छन्, सरकारले इन्सेन्टिभ दिएको कारणले गर्दा कस्टम ड्युटीमा धेरै बेनिफिट हामी नेपालीहरूले पाएको छौँ यसमा। र इभीको कारणले गर्दा आजको दिनमा देशमा जुन किसिमको तेल इम्पोर्ट थियो र ग्लोबल्ली यति वार चलिरहेछ, तेलको प्राइस, तेलको स्कार्सिटीले हामी लाइनमा बस्नु परेको छैन एउटा। अर्को नेपालमै उत्पादन भएको बिजुली जुन छ हामीले बाहिर पठाउनुभन्दा हामी नै कन्ज्युम गर्न सक्ने क्यापेसिटी बिल्डअप भइरहेको छ हाम्रो। इन्भाइरोमेन्ट फ्रेन्डली पनि छ, साउन्ड ध्वनि पोल्युसन पनि छैन, सबै कुरा ठिक छ। अब आयो ब्याट्रीको कुरामा। हामी कतिपय कुराहरूमा कहाँनिर चिन्तित हुनुपर्ने जरुरी छ भने चिन्तित त यसमा जरुरी नै छ। अहिले आएका जति पनि इभीहरू छन् त्यसका 5000 साइकल छन्, किनभने मिलियन्समा किलोमिटर चल्छन्। बस अहिले गर्न जरुरी छ, चिन्तित हुनुपर्ने सही नै हो, तर 5000 साइकल पार गर्नलाई धेरै लाग्छ। र कतिपय चिजहरूमा हामी कहाँनिर चाहिँ अलिकति वरि हुन्छ भने ओहो यो ब्याट्रीको वारेन्टी त 5 वर्ष छ, 7 वर्ष छ, के हुन्छ? 7 वर्ष वारेन्टी छ, 8 वर्ष नचल्ने होइन, ती 15 वर्ष पनि चल्छन्, 20 वर्ष पनि चल्छन्। तपाईँका युजेसका आधारले तपाईँका प्रयोग कति किलोमिटर तपाईँको मोबिलिटी चलिरहनु भएको छ त्यसले पनि तपाईँको निर्धारण गर्छ। नयाँ चिजमा हामी बढी बहस गर्छौँ। चाहे घरमा एउटा सामान्य कुनै नयाँ चिज लिएर आयो भने पनि, एउटा फ्रिज किनेर लिएर आयो भने पनि हामी के ध्यान दिन्छौँ भने फ्रिजले बढी आवाज गरिरहेछ कि क्या हो, हामी ध्यान दिन्छौँ कि त्यो हामी स्वाभाविक हो, हाम्रो एउटा ह्युमन नेचर नै हो, हामी त्यसलाई ध्यान दिन्छौँ नै।
बत्ती बढी खायो कि भन्ने पनि हेरिन्छ, चिसो पारेको पारेन भन्ने पनि हेरिन्छ।
बत्ती खायो कि धेरै कुरामा चिसो पारेको पारेर धेरै कुरा हामी कन्सर्न रहन्छौँ। अब ब्याट्रीको डिस्पोजलको कुरामा हामी जरुरी छ। सरकारले एउटा पोलिसी बनाएको छ अहिलेको बेलामा, हामी कुनै पनि गाडी इम्पोर्ट गर्छौँ भने इम्पोर्ट गर्नुभन्दा अगाडि नै हामीले चाहिँ एउटा डिक्लेरेसन दिनुपर्छ, यी अहिले आएका सवारी साधनका ब्याट्री जुन म्यानुफ्याक्चरिङ कम्पनीबाट हामीले लिएर आएको हो उसलाई फिर्ता गर्छु भनेर हामीले एउटा डिक्लेयर गरेको छौँ। र यो चिज हामीले पुरा नगरेको खण्डमा नेपाल सरकारले तोडेका उहाँ तोकेको मापदण्ड अनुसार पुरा नभएको खण्डमा हामीले सम्पूर्ण जरिवाना बेहोर्न पर्नेछ यसमा छ।
ओके, ओ भनेपछि तपाईँले कुनै एउटा विदेशी कम्पनीको गाडी यहाँ इम्पोर्ट गर्नुभयो, मैले 10 वर्ष चलाएँ, अब मैले त्यो डिस्पोज गर्नुपर्ने स्थिति भयो भने मैले त्यो ब्याट्री तपाईँलाई फिर्काएँ, तपाईँले सम्बन्धित देशमा रहेको कम्पनीमा पुर्याइदिनुहुन्छ।
हजुर, राइट राइट, हजुर हजुर। अब आयो यसका युजेसको बारेमा। हामी फिर्ता गर्नुभन्दा पनि मलाई त के लाग्छ भने त्यति ठुलो हामी लगानी गरेर लिएर आएको चिज छ। ब्याट्रीको हेल्थ जुन छ आज हामीले किन्दा 100% हेल्थ छ, तर 10 वर्षपछि त्यसको हेल्थ 80%मा आउन सक्छ या 70%मा आउँछ। जसरी हामीले अहिले मोबाइल चलाइरहेको छौँ भने हिजो 24 घन्टा चल्थ्यो भने बिस्तारै 22 घन्टा होला, 16 घन्टा होलान् होइन, त्यसपछिबाट 14 घन्टा होलान् भने यसका पनि युजेस रहन्छ। त्यसपछिका त्यसलाई हामीले नेसनल ग्रिडमा पनि ब्याकअपको रूपमा जडान गर्न सक्छौँ। हामीले युपिएसको माध्यममा डेटा सेन्टर मार्फत पनि त्यसलाई युज गर्न सक्छौँ। अर्को यदि हामीले त्यसलाई रिसाइक्लिङ सेन्टर नेपालमा बनाएको खण्डमा त्यसका बहुमूल्य धातु जुन छ त्यसमा धेरै चिज निस्किन सक्छन्, त्यसलाई पनि हामीले खनिज पदार्थ जुन छ त्यसमा नेपालको एक्टको अनुसार चाहिँ त्यो धेरै बहुमूल्य चिजहरू नेपालमा आएपछि हामीले एक्सपोर्ट गर्न पाइँदैन, त्यो पनि एउटा बाधक चाहिँ छ होइन।
ए तपाईँले डेक्लेरेसन गरे पनि त्यो फिर्ता पठाउन पर्याप्त नीति चाहिँ छैन भन्न खोज्नुभयो?
सक्छौँ होइन, फिर्ता पठाउन चाहिँ पाइयो। रिसाइकलको कुरामा चाहिँ रिसाइकलको कुरा ल्याउनु भयो भएर रिसाइकल त गर्न पनि सक्छौँ।
ओके
प्राइभेट कम्पनी यहाँ बसेर म आफै ब्याट्री प्रोडक्सन गरिरहेको छु। मसँग अहिले ब्याट्री बजारमा जुन तपाईँहरूले युज गर्नुहुन्छ, ब्याट्री फ्याँक्नुहुन्छ, त्यो फ्याक्ट्रीले त्यो फ्याँकेको ब्याट्रीलाई अहिले पनि हामी त्यो लेड एसिड ब्याट्री हो, त्यसलाई हामीले लिएर जहाँ हाम्रो चाहिँ कम्पनीमा आउँछ, जहाँ हाम्रो कम्पनीमा आइसकेपछि एउटा हामीसँग चाहिँ हामीले पार्टनरसिप गरेको छौँ, त्यो कम्पनीमा हामी पठाउँछौँ। उहाँले त्यो ब्याट्रीलाई चाहिँ रिसाइकल गर्नुहुन्छ, स्मेल्टिङ गरेर त्यसका जति पनि छ लेडहरू फेरि प्युरिटी गरेर दिनुहुन्छ। किनभने ब्याट्रीको लेडको लाइफ कहिले पनि जाँदैन, लाइकको गोल्ड, त्यसलाई फेरि हामी युज गर्छौँ।
ओके,
त्यही भएर
यो तपाईँ इन्डस्ट्री एक्सपर्ट भएका नाताले भन्दै हुनुहुन्छ, म यो प्राविधिक जानकारी नभएको हुँदाखेरि हो भनेर पत्याउनु पर्ने भयो।
मेरो अनुभव हजुर मेरो अनुभव हजुरलाई सेयर गरिरहेको छु। यो चाहिँ हामीले अहिले पनि मेरो ब्याट्री फ्याक्ट्रीमा लाग्ने लेड चाहिँ म इम्पोर्ट गर्दिनँ, त्यो लेड म यहीँ नै प्युरिटी गरेर मलाई उहाँले दिनुहुन्छ। त्यसपछिबाट म आफ्नो त्यसलाई चाहिँ अब आफ्नो हिसाबले त्यसमा म क्याल्सियम बनाउँछु, सेलेनियम बनाउँछु, मेरो ब्याट्रीको कुन किसिमको म ब्याट्री बनाइरहेको छु त्यसमा युज गर्छौँ। त्यसैबाट म अक्साइड, ग्रे अक्साइड जुन छ त्यो पनि प्रोडक्सन गर्छौँ। त्यही भएर म 70% भन्दा बढी म भ्यालु एडेड गरिरहेको छु।
ओके, म अलिकति अटो सोतर्फ फर्क्यौँ। नाइमाले गरेको अटो सो सकिएको धेरै भएकै छैन, 2 हप्ता पनि पुरा भएको छैन। अर्को एउटा अटो सो तपाईँहरूले गर्दै हुनुहुन्छ। लाखौँ मान्छे आएका छन् भनेर नाइमा अटो सो मोबिलिटी एक्सपो भनेर गर्नुभयो, उहाँहरूले दाबी गर्नुभएको छ। अब यसमा पनि तपाईँले लाखौँ हजारौँ मानिसहरू आउँछन् भन्ने अपेक्षा गर्नुहुन्छ वा त्यसै हिसाबले भन्नुभएको छ। यो दुई दुई हप्तामा अटो एक्सपो गर्नुपर्ने देश हो हाम्रो, जहाँ यति धेरै मानिसहरूले प्राइभेट भेहिकल चढ्छन्।
राम्रो भन्नुभयो तपाईँले। यस्तो छ, हामी नाडाको यो 18औं संस्करणमा हामी आएको छौँ। किनभने योभन्दा अगाडि 17औं संस्करण पार गरेर आज हामी 18औंमा छौँ, पहिला कुरा। र नाडा अटोमोबाइलको अटो सो, नाडा अटो सो चाहिँ हाम्रो जहिले पनि फिक्स क्यालेन्डरमा प्रकाशित हुन्छ। हाम्रा नाडाका हरेक गतिविधि, चाहे कार्य समिति मिटिङ होस्, हाम्रो नाडामा क्यालेन्डरमा निस्किन्छन्, त्यही चिज हामी फलो गर्छौँ। त्यही भएर 17औंबाट 18औं छ र हिजो 50 वर्षको गोल्डन जुब्लीमा आज हामी यहाँनिर आएको छौँ। हजुरले भन्नुभएको कुरा एग्री गर्छु, किन भन्दा नेपालको आवश्यकता अनुसार यति छोटो समयमा एकतालमा दुईटा हुनु राम्रो होइन। किन होइन भने एउटा भेन्डरले, एउटा इम्पोर्टरले सवारी साधन इम्पोर्ट गर्नुभएको छ, उहाँलाई पार्टिसिपेट नगर्दाखेरि मेरो व्यापार व्यवसायमा मलाई असर गर्छ कि भन्ने डर पनि रहन्छ। 2 हप्ताको दौरानमा उहाँले दुईचोटि खर्च गर्नुपर्दा त्यो एउटा लस पनि हो। हामी त्यसलाई स्वीकार्छौँ पनि। हामी त चाहन्छौँ नेपालमा सँगसँगै यति छोटो समयमा नहोस्। अब आयो अटो सोको कुरा या मेलाको कुरामा, भृकुटी मण्डपमा धेरै मेलाहरू हुन्छन्, झन् दसैँ लागेपछि त धेरै हुन्छन्।
हो,
त्यसमध्येमा नाडा अटो सोले त एउटा दसैँको छनक दिन्छ, चाहे त्यो मिडियाको लागि होस्, चाहे अटो व्यवसायको लागि होस्, चाहे त्यहाँ आउने गाडी पारखीहरूको लागि होस्।
गाडी पारखेका लागि होस्।
नाडा अटो सो आएपछि चाहिँ दसैँ आयो है भन्ने चाहिँ एउटा यो चाहिँ महाकुम्भ मेला है
होइन, यो गाडी चढ्न सक्ने, गाडी किन्न सक्ने हैसियत भएका धनाढ्यहरूको लागि मात्रै हो नि।
होइन सर। यो चाहिँ म यसमा फरक मत राख्छु सर जहिले पनि।
के हो फरक मत?
म हजुरलाई यसको डेटामा पनि बताइदिन्छु। अनि यो चिज चाहिँ महाकुम्भ हो भनेर रहन्छ, किनभने कुनै पनि सोमा अहिले हजुरले भन्नुभयो 2 लाख मान्छे आए, 1 लाख मान्छे आए, कति आए, 2 लाखले गाडी बुक गरे भए त 2 लाख बुक हुनु पर्थ्यो नि त सर।
रमिता हेर्न आएका हुन् नि। भृकुटी मण्डपमा हरेक दिन सयौँ मान्छेहरू चिया खान पुग्छन्।
अवलोकन गर्नको भ्रुकुटी मण्डपमा होइन सर,
तपाईँले भनेको जुन अटो सो छ त्यसले दसैँको भाइब कसलाई ल्याउँछ भने जसले तिर्न सक्छन्, जसले पैसा राखेका छन्, जसलाई अस्ति भर्खर डोजरले पेलेर बस्ती हटाएर होल्डिङ सेन्टरमा राखेको छ उनीहरूका लागि त होइन। जो हरेक दिन असिन पसिन भएर नेपाल यातायात, संयुक्त यातायात वा कुनै यातायातमा चढेर वा सानो टेम्पोमा अटो रिक्सामा चढेर हिँड्छ, टाउको मात्रै भित्ता राखेर खुट्टाले टेक्ने ठाउँ हुन्जेल टेकेर त्यो गाडीमा चढ्छ, उसका लागि त यसले कुनै भाइब ल्याउँदैन नि।
हाम्रो उद्देश्य चाहिँ त्यही हो सर। त्यही भएर नाडाले जहिले पनि म्यासेज दिन्छ सर, हामी व्यापार गर्नको लागि मात्रै अटो सो गर्दैनौँ सर।
हाम्रो उद्देश्य भनेको के हो भने यो प्रदर्शनीलाई अवलोकन गर्नुहोस्। प्रदर्शनी अवलोकन गर्नको लागि सहजताको लागि पनि हामीले त्यहाँ धेरै चिजहरू गरेका हुन्छौँ। एउटा टिकटिङ काउन्टरको छेउमा हामीले के गरेका छौँ, हेल्प डेस्क राखेको छौँ, जहाँ ह्यान्डिक्यापहरूको लागि हाम्रा भोलिन्टियर साथीहरूले या वृद्धहरूको लागि पनि हाम्रो भोलिन्टियर साथीहरूले त्यहाँ सहकार्य गरेर उहाँहरूलाई अवलोकनको व्यवस्था मिलाएका हुन्छौँ हामीले। एउटा अर्को मेला मात्रै गर्नु थियो, गाडी मात्रै बेच्नु थियो भने हामी अटोमोबाइलका पुरा इकोसिस्टमलाई एउटै ठाउँमा ल्याएर हामी देखाउँदैनथ्यौँ। दोस्रो, अवलोकन गर्ने बेलामा त्यसरी नथ्यो भने हामी म्यासेज किन गर्थ्यौँ, सबैजनालाई एउटा म्यासेज के दिन्थ्यौँ भने हामी सबैजनालाई दिन्छौँ कि मोबिलिटीको बारेमा केही जानकारी लिनुहुन्छ या जानकारी दिनुहुन्छ भने तपाईँहरू आउनुहोस्, नाडा अटो सोमा आएपछि तपाईँहरूसँग भएका अनुभवहरू साट्नुहोस्। यो आजको मोबिलिटी होइन, भोलिका मोबिलिटीका बारेमा पनि हामी देखाइरहेका छौँ। जसरी मैले तपाईँलाई भने हामी पहिला फ्लाइङ कार लिएर आयौँ, ह्युमन रोबोट लिएर आयौँ, इभीका कुरा गऱ्यौँ भने यसपालि हामी डिफ्रेन्ट तरिकाले मेड इन नेपालका सपनाहरू हामी देखाउँदैछौँ। सँगसँगै त्यहाँनिर हामीले के गर्दैछौँ भने अटोमोबाइल र इकोसिस्टमको बारेमा क्लास सञ्चालन गर्दैछौँ, सडक सुरक्षाको बारेमा हामी क्लास सञ्चालन गर्दैछौँ, मास ट्रान्सपोर्टेसनका सञ्चालनका कुराहरू र पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्ने मान्छेका उहाँहरूलाई कतिको पीडा छ, के कसरी त्यो कुराले यात्रा सहज गर्न सकिन्छ, काठमाडौँका पार्किङ व्यवस्थामा नभएको कारणले गर्दाखेरि जाम छ भन्ने कुरालाई त त्यहाँ गएर हामी देखाउनु पऱ्यो नि त। भन्दा सवारी साधन बढी भएर होइन कि पार्किङको स्थल राम्रो नभएको कारणले गर्दा, हाम्रो अन्डरपास नभएको कारणले गर्दा, फ्लाइओभर नभएको कारणले गर्दाखेरि चाहिँ हामीले कठिनाइ भोग्न परिरहेको छ। साना सवारी साधनको कारणले मात्रै सवारी सिटीलाई हुँदैन, ठुला मास ट्रान्सपोर्टेसन पनि चाहिन्छ भनेर त्यहाँ हामी बस पनि देखाउँदैछौँ। एउटा बस बेच्ने पनि रहन्छ, बुझ्नुभयो नि, एउटा फोर व्हिलर बेच्ने पनि रहन्छ, एउटा चार्जर बेच्ने पनि रहन्छ, जसले स्वरोजगार सिर्जना गर्छ आजको दिनमा, बुझ्नुभयो नि। त्यहाँ एउटा कम्पोनेन्ट बेच्ने पनि छ।
त्यसकारण पनि मैले सोधेको हो, तपाईँहरूले आफ्नो व्यवसाय छ, त्यो व्यवसायको प्रमोसन गर्नु परि नै हाल्यो।
हजुर
मसँग जे सामान छ मैले त्यही सामान बेच्ने हो, त्यसका बारेमा नै बोल्ने हो।
हजुर हजुर हजुर
मसँग सुन छ, सुनको बारेमा कुरा गर्छु, मसँग पिठो छ, म पिठोको नारा बनाउँछु।
हजुर,
त्यो हिसाबले स्वाभाविक पनि मानियो। तर म सडक हेर्छु, हाम्रो सडकमा ठुला सवारी साधन चल्दैनन् जसमा 100-150 जना मानिसहरू एकै पटक चढ्न सकुन् सुविधाका साथमा, सजिलोसँग टिकट काटेर वा महिना महिनाको कार्ड बोकेर।
सही हो।
तर एउटा ठुलो गाडीमा एक्लै हिँडिरहेका गाडीहरू, एउटा मानिस हुन्छ, ठुलो गाडी हुन्छ बस जत्रै, तर त्यसमा एकजना मात्रै हुन्छ वा धेरैमा दुईजना मात्रै चढिरहेको हुन्छ। यो सडक धनाढ्यका लागि धेरै भयो, जोसँग पैसा छ उनीहरूका लागि सडक भयो, पैसा नहुनेहरूका लागि त साह्रै गाह्रो छ नि यो सडक पनि। मास ट्रान्सपोर्टेसनका बारेमा यस्तै खालका अटो सोमा पनि उति धेरै बहस भएको पाइँदैन। भइहाल्यो भने पनि त्यो एउटा औपचारिकताका लागि मात्रै भइ पो रहेको छ कि?
हाम्रोमा त्यस्तो छैन। हाम्रोमा यदि हेर्नुभयो भने नाडामा अहिले हामीले नीतिगत कुराहरूमा पनि बस चलाइरहेको छौँ। जस्तै मास ट्रान्सपोर्टेसन जरुरी छ, किनभने एक त हाम्रो यातायात नीति जुन छ धेरै पुरानो छ, धेरै पुरानो भएको कारणले गर्दाखेरि पनि अहिले सरकारले त्यो बारेमा विचार विमर्श पनि सुरु गरेको छ।
ड्राफ्ट तयार भएको छ भन्नुभएको छ,
ड्राफ्ट, हजुर। त्यस्तै गरेर अर्को हामीले सवारी आयात नीतिमा पनि बहस चलाइरहेको छौँ। सवारी आयात नीतिमा पनि अब हामी चेन्ज हुनुपर्छ है। नेपालका रोडको क्षमता र क्षमता सँगसँगै आवश्यकतालाई पनि हेरेर सवारी आयात नीति पनि बनाउनुपर्छ भनेर हामीले त्यहाँ बहस चलाइरहेको छौँ। अर्को सबभन्दा ठुलो कुरा भनेको च्यालेन्जेस भनेको मलाई लाग्छ धेरैजनाले त्यसलाई ध्यान नदिने भनेको सेफ्टीको कुरा हो। म सडक सुरक्षाको कुरामा चाहिँ नाडा जहिले पनि अगाडि छ। सडक सुरक्षा र सँगसँगै सिपमूलक कार्यक्रमको लागि नाडाले इन्सोरसँग मिलेर हरेक वर्ष हामी के गर्छौँ, सिपमूलक कार्यक्रम गर्छौँ। यदि तपाईँसँग सिप छ भने हामी तुरुन्तै जो पास आउट भएको छ उहाँको रोजगारीको हामी ग्यारेन्टी पनि गरिरहेछौँ।
कस्तो सिप?
जस्तो अटोमोबाइलकोमा आज पनि धेरै रोजगारीको लागि मेन पावर अपुग छ, त्यही माथि पनि झन् अहिले इभी आएको छ, इभीमा त मेन पावरै छैन। स्किल मेन पावर यति जरुरी छ। यो सिकेडी लाइन पनि आज हामी कुरा गरिरहेछौँ र सँगसँगै यो आजको दिनमा यो एआई जडित गाडी नेपालमा इभी आइरहेको छ भने ती गाडी सञ्चालनमा ल्याउनको लागि र भोलि मर्मत गर्नको लागि पनि दक्ष जनशक्ति हामीसँग त अत्याधिक कम छ। त्यसको लागि नाडाले इन्सुरेन्ससँग मिलेर हामी हरेक प्रदेश स्तरीय हामी कार्यक्रम गरिरहेको छौँ, किनभने प्रशिक्षण गरेर र उहाँहरूलाई जब पनि दिइरहेको छौँ।
प्रशिक्षणहरू गर्दै हुनुहुन्छ, क्लासहरू गर्दै हुनुहुन्छ
त्यही भएर हामी गाडी बेच्दैनौँ, गाडी पछिका सर्भिसहरूलाई ध्यान दिन्छौँ। हाम्रो मेन उद्देश्य भनेको सर्भिस पनि हुनुपर्छ है। एउटा आम उपभोक्ताले एउटा सवारी साधन किन्दैछ भने उहाँले दुःख पाउनुहुन्न है भन्ने संस्था हामी छौँ। त्यही भएर कतिजना साथीहरूको विमति रहन्छ त्यसमा, तर हामी भन्छौँ संस्था हो। संस्थाले यदि अटोमोबाइलको सस्टेनेबिलिटीमा ध्यान दिएन र त्यसपछिका सेवा ध्यान दिएन भने भोलि धराशायी हुन्छ है भनेर नाडाको जहिले पनि प्रमुख आवाज रहने गर्छ। त्यस्तै गरेर सवारी आयात गर्दाखेरि पनि हामी भन्छौँ सवारी आयात त गर्नुहुन्छ, तर सवारी आयात गर्दाखेरिको अवस्थामा ती आयात गरेपछि सर्भिस दिन सक्नुहुन्छ कि सक्नुहुन्न, स्पेयर पार्ट्सको एभाइलेबिलिटी छ कि छैन भन्ने कुरा एउटा संस्था भएर हामी किन कुरा उठाउँछौँ भन्दा सबभन्दा फर्स्ट भनेको उपभोक्ता हो। उपभोक्ताले दुःख पाउनुहुन्न है भन्ने कुरामा। र यसैमा मैले अर्को पनि जोडी, हामी अहिले नाडा अटो सोकोमा पनि छौँ पूर्वार्धमा। यसमा हामीले आउने सवारी साधन लिएर आउने या कोही आउँदै हुनुहुन्छ भने हामीले सटल बसको व्यवस्थापन पनि जहिले नै गरेको हुन्छ। 5वटा हामीले सटल बस चलाउँछौँ, किन भन्दा ट्राफिक अटो सोको लागि।
यो अटो सोको लागि। मेरो प्रश्न त्यतातिर होइन अध्यक्षज्यू, मैले चाहिँ के सोधिरहेको भने ठिक छ, तपाईँले सिपमूलक कार्यक्रमहरू चलाइराख्नु भएको छ, त्यो राम्रो कुरा भयो, रोजगारी सृजना गर्ने माध्यम तयार गर्दै हुनुहुन्छ, त्यो सकारात्मक कुरा भयो।
हजुर
तर सडकमा चल्ने गाडीहरू चाहिँ मास ट्रान्जिटका गाडीहरू भएनन्। अर्को एउटा तपाईँसँग अपेक्षा के पनि गरेको हो भने तपाईँहरूले त्यति बेला बोल्नुहुन्छ जति बेला आयात गरिएका गाडीहरू पहिरोका कारण रोकिए भनेर, तर जब अन्यत्र तपाईँले बेचिसकेका गाडीहरू चल्नको लागि जुन बाटो छ त्यहाँ पहिरो जाँदाखेरि तपाईँहरू बोल्नुहुन्न।
हजुर,
सरकारलाई त्यो बाटो बनाऊ, पहिरो नजाने बनाऊ, त्यो सडकको क्वालिटी राम्रो बनाऊ भनेर तपाईँहरूले भन्नुहुन्न।
हामीले भनि नै रहेछौँ। र अहिलेको हजुरले भन्नुभएमै जोडी मास ट्रान्सपोर्टेसनमा मैले त्यही जोडेको अघि सवारी आयात नियतमा जुन आजको सवारी आयात मापदण्ड जुन बनाइरहेको छौँ त्यसमा मास ट्रान्सपोर्टेसनकै कुरा हामीले गरेको छौँ। त्यसैको लागि नै हामीले उहाँलाई भनेर त्यो लोन टु भ्यालु एउटा जुन छ, जुन अहिले 80% पुग्यो, त्यो हाम्रै माग हो। र त्यसमा अर्को हामीले भनेको छौँ यदि इभी सञ्चालन गर्ने हो भने सरकारको नियममा छ इभीका सञ्चालन गर्न ठुला बसहरूमा लगानी गर्ने जुन व्यापारीहरू हुनुहुन्छ उहाँको ठुला ठुला लगानी पर्ने भयो, त्यसमा भने केही सहुलियत दिनु पर्यो भनेर हामीले सब्सिडीका कुराहरू पनि उहाँहरूलाई लिएर आएको छौँ। र सरकार यसबारेमा मलाई लाग्छ छलफल भइरहेछ, सकारात्मक हुँदा जुन हामीले कुरा गरिरहेका छौँ आजको दिनमा ठुला बसमा धेरै मान्छे लिएर हिँड्न सक्ने त्यो पनि हामी निकट भविष्यमा पनि देख्दछौँ मलाई लाग्छ।
तर नि अध्यक्षज्यू, काठमाडौँको सडक सबै निजी साना साना गाडीहरूले छोपिसकेपछि ठुला गाडी कहाँ चल्ने?
हजुर, त्यो एउटा चुनौती छ। त्यसैको लागि त हामी भनिरहेको छौँ अन्डरपास तपाईँको जुन छ अन्डर सबवे बनाउनु पर्यो, फ्लाइओभरका कुराहरू हामी ल्याइरहेछौँ, उचित पार्किङको व्यवस्थापन भएको खण्डमा साना सवारी साधन जुन चल्छ त्यसका पनि पार्किङ भए पनि धेरै हदसम्म ट्राफिक व्यवस्थापन पनि सहज हुने गर्छ।
एक्ज्याक्टली म त्यही कुरामा छु। तपाईँले साना गाडीहरू धेरै बेच्नुहुन्छ, अरू ठुला गाडी पनि बेच्नुहुन्छ, तर साना गाडीहरू धेरै बेच्नुहुन्छ।
सबै
त्यो गाडी चल्ने भनेको यही काठमाडौँको सडक, त्यही विराटनगरको सडक, त्यही पूर्व पश्चिम हाइवे, त्यही हुलाकी राजमार्ग हुन्। ती बाटोको अवस्था के छ तपाईँले जान्नुभएकै छ। काठमाडौँमै वा ठुला सहरमै पनि जहाँ जहाँ यस्ता गाडीहरूको प्रशस्त सङ्ख्यामा आवत जावत हुन्छ त्यहाँ पार्किङको स्थिति कस्तो छ तपाईँले जान्नुभएकै छ। रातो बत्ती, निलो बत्ती, हरियो बत्ती, पहेँलो बत्ती छ छैन, ट्राफिक सिस्टम कस्तो छ जान्नुभएकै छ। जेब्रा क्रसिङ छ कि छैन, सडक पेटी कस्तो छ तपाईँले जान्नुभएकै छ। गाडी बेचियो, सडकमा हुल्यो, अब त्यो गाडी कसरी चल्छ भन्ने कुरा न सरकारले सोध्छ, न व्यवसायीले सोध्छ, न अरू कसैले सोध्छ। त्यो जिम्मेवारी खालि एउटा चालकको वा त्यो सवारी धनीको मात्रै हुने भयो।
होइन आजको साइकलमा देखिएको छ, तर मलाई लाग्छ त्यसैको लागि त सवारी आयात गर्दा हामीले सडक पूर्वाधार कर भनेर तिर्छौँ, वार्षिक रिन्युअल ट्याक्स तिर्छौँ सवारी लिएर हिँडेपछि, होइन होइन छ थरी छ।
आजको साइकल त यही हो नि। छ थरी छ क्यारे होइन, भन्सार शुल्क, अन्त शुल्क यावत गर्दाखेरि तपाईँले 20 लाखमा तपाईँले इम्पोर्ट गरेको गाडी मैले चढ्दाखेरि कम्तीमा 49 लाख तिर्नुपर्छ।
अन्त यहाँ गर्दा हजुर हजुर मोटामोटी पर्छ त्यसमा, हजुर हजुर पर्छ।
मैले हिसाब गरेर भनेको यो।
त्यसपछिबाट जस्तो पुरानोमा अझै हामी ग्यासोलिनमा जान्छौँ भने ग्रिन स्टिकरको पैसा तिर्छौँ होइन। हामी वास्तवमा कमजोर भएको चाहिँ पछिल्लो मैले भने नि सरकारका नीतिमा हामी वास्तवमा चुकेको चाहिँ हो। किन भन्दा चाँडो चाँडो सरकार परिवर्तन र सँगसँगै सरकारी कर्मचारीहरू समयमा तपाईँको जुन छ उहाँहरू पनि परिवर्तन भएको कारणले गर्दाखेरि पूर्वाधार लगानीमा चाहिँ नेपाल धेरै पछाडि चाहिँ हो। तर पूर्वाधार लगानीमा पछाडि हामी छौँ होइन, त्यसलाई बनाउनुपर्छ। र अब मलाई लाग्छ बिस्तारै अहिले जुन छ, अहिले सरकारले बजेटमा पनि भनेका छन्, पुराना जति पनि प्रोजेक्टहरू छन्, बनिरहेका रोड कन्स्ट्रक्सनहरू छन्, त्यसलाई हामी यो वर्ष कम्प्लिट गर्छौँ भन्नुभएको छ र केही हामीले देखि पनि सकेका छौँ। जस्तो नारायणघाट बुटोलका रोड बनिसकेका छन्, पूर्व पश्चिम हाइवेमा पूर्वपट्टिको बिचमा केही खण्डहरू कम्प्लिट भएको छन् भने केही खण्ड अहिले पनि जीर्ण अवस्थामा छन्। वास्तवमा सडक पूर्वाधार चाहिँ हामी धेरै पछाडि नै हो मान्छु त्यसमा, र त्यो जरुरी पनि छ। तर त्यो हुँदाहुँदै एउटा कोही आम नागरिकले सवारी साधन किन्छु, म एउटा सपनाको चाहिँ मेरो गाडी किन्ने, सवारी साधन किन्ने मेरो सपना छ होइन, सवारी साधन मेरो चाहिँ चढ्ने र मेरो परिवारलाई लिएर हिँड्ने मेरो सपना छ भने उसको सपनालाई पनि हामीले रोक्न चाहिँ मिल्दैन जस्तो लाग्छ।
रहर छ,
किन भन्दा हामीले ट्याक्स पनि तिरिरहेको छौँ, विभिन्न किसिमका शीर्षक बिक्री पछिकोमा पनि गरिरहेकै छौँ भने पूर्वाधार यदि लगानी नगर्ने सरकारलाई पूर्वाधार ट्याक्स पनि तिरिरहेको छौँ भने त पूर्वाधारमा त आउनु पर्ने थियो नि त त्यहाँनिर भने अब चाहिँ पूर्वाधार बन्छ भन्ने आश छ। मैले भने सवारी साधन चढ्नलाई चाहिँ कसैलाई पनि वञ्चित गर्नु हुँदैन। मलाई लाग्छ अबको बेलामा त काठमाडौँ जस्तो सिटीमा या जुन पनि हाम्रो महानगरपालिका छन्, जति मेट्रोपोलिटन सिटी छन्, त्यसमा त अब झन् ठुला ठुला रोडहरू बन्नुपर्छ। त्यसमा पनि कनेक्टिभिटीहरू, इन्टरसिटी कनेक्टिभिटीका कुराहरू, जहाँ हाम्रा प्रदेश स्तरीय जुन हामी प्रदेशका राजधानी एक ठाउँमा छ, एउटा सिटी एक ठाउँमा छन्, त्यहाँ गएर हामीले दिनभरिको काम गरेर आरामले घर आउन पाउने, कुनै पनि सरकारी कामहरू छन् या आफ्ना व्यक्तिगत कामहरू छन् भने पनि सहज रूपमा यात्रा हुन सक्ने चाहिँ बनाउनुपर्छ। यो त सवारी साधन त केही पनि होइन अहिले बिक्री भएको त, यो त सुरुवात हो। किनभने सरकारले अहिले भर्खर बजेटमा पनि 10 लाखसम्म त कर छुट दिएको छ होइन।
ठिक छ। यही अवस्थामा मैले 10 वर्ष पछाडिको काठमाडौँको सडक वा पोखराको सडक वा बुटवलको सडक मैले कल्पना गरेँ भने म विभत्स देख्छु, तपाईँ सुन्दर देख्नुहुन्छ।
म त सुन्दर देख्छु। अब सुन्दरका पाटाहरू हाम्रा खुल्दैछन्, किनभने नागरिक हिजोको दिनमा जस्तो आजको दिनमा नागरिक त्यति छैन, नागरिक सबै सचेतना छ, हरेक ठाउँमा बनाउनुपर्छ भनेर सरकारलाई ठाउँ पहिला जस्तो अब भइहाल्छ गरिहाल्छ भन्ने छैन, अब ढकढकाउन र दबाब दिन थालिसकेका छन्। हामीले गरेका कार्य राम्रो भएन भने आज सिधै औँला उठाउने ठाउँ छ उहाँहरूले। त्यही भएर मलाई लाग्छ अहिलेको
त्यो औँला उठाउने ठाउँ त पहिले पनि थियो, अहिले पनि छ, हामी त उठाइ नै रहेका छौँ।
हजुर हजुर
मैले तपाईँलाई प्रश्न गरिराख्नुको यो एउटा शैली औँला उठाउने यो पनि हो।
हजुर
खैर, अलिकति तपाईँ यो सवारी साधनको व्यवसायसँग सम्बन्धित हुनुहुन्छ, नाडाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
तपाईँका मुखारविन्दबाट यो गाडीका बारेमा केही केही कुराहरू सिक्नुपर्ने कुराहरू आइदियो भने त्यो रमाइलो पनि होला। तपाईँ अटो सो गर्दै हुनुहुन्छ, कस्तो गाडी छान्ने? यदि मसँग थोरै पैसा छ तर मलाई रहर छ, परिवारलाई पोखरा घुमाउन लानु पर्यो भने मलाई गाडी चाहिन्छ भनेर मैले सोचेँ भने तपाईँले मलाई के सुझाव दिनुहुन्छ?
हजुर
मसँग थोरै पैसा छ,
हजुर मैले आज अनेस्टली सल्लाह दिने हो भने मेरो लागि के लाग्छ भने सबैभन्दा पहिला त गाडी छनौट गर्नुभन्दा अगाडि सन्तुष्टि लिनुहोस्, मलाई के चाहिएको छ, मेरो आवश्यकता, गाडी आवश्यकता हो कि होइन फर्स्ट।
गाडी चाहिएको हो कि होइन?
सेकेन्ड, मेरो गाडी मेरो आजको दिन आवश्यकता हो भने मलाई कस्तो किसिमको गाडी चाहिएको छ। जस्तो हजुरले भन्नुभयो नि पोखरा कुरा गर्नुभयो नि, 5 वर्षमा पोखरा एकचोटि जानुहुन्छ या हप्तामा एकचोटि जानुहुन्छ? मतलब म काठमाडौँमै नै ड्राइभ गर्छु भने वाइपे म काठमाडौँको लागि लिने हो कि गाडी, त्यसले पनि राइट।
अफिस घर अफिस घर गर्ने हो भने
किनभने मेरो भनाइ चाहिँ सबैजनालाई एउटै छ, गाडी छान्नुभन्दा अगाडि त्यहाँ धेरै चिज गाडी तपाईँले देख्न सक्नुहुन्छ बाटोभरि हिँडेका, छिमेकीलाई नहेर्नुहोस्, साथीलाई नहेर्नुहोस्, अङ्कललाई नहेर्नुहोस्, दिदीलाई नहेर्नुहोस्, भाइलाई नहेर्नुहोस्,
अब मन नपरेको कुनै दुश्मनलाई नहेर्नुहोस्।
नहेर्नुहोस् होइन, किनभने आफ्नो आवश्यकता अनुसार छान्नुहोस्। मेरो वास्तवमा दैनिकी जीवनोपार्जन गर्नको लागि, मेरो सहज यात्राको लागि मेरो चाहिँ यो निड हो है भन्ने सबभन्दा फर्स्टमा हेर्नुहोस्। त्यसपछिबाट त्यसलाई डिसाइड गरिसकेपछि सवारी आयातकर्ता को छ, त्यसका बिक्री पछिका सेवा के छन्, त्यसका स्पेयर पार्ट्स एभाइलेबिलिटी छ कि छैन, ती कम्पनीका बारेमा र ती सवारी साधनको बारेमा त सवारी साधन किन्ने मान्छे त आजको दिनमा मलाई लाग्छ हामीलाई भन्दा बढी फिचर्स उहाँहरूलाई थाहा हुन्छ। ती सवारी साधनका अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डका पोजिसनिङ, ती सस्ता कम्पनीका सस्टेन कतिको गरिरहेको छ। हेर्नुहोस्, मैले क्लियरली भन्ने हो भने आवश्यकतालाई र ती प्रोडक्टको बारेमा र पछिका सर्भिसलाई ध्यान दिनुभयो भने कहिले पनि दुःख पाउनुहुन्न। यदि मलाई वर्षमा एकचोटि विराटनगर जाने छ भने मलाई 60 किलोवाटको ब्याट्री चाहिँदैन,
ओके,
म किन तिर्ने? मेरो कुरा गर्नुहोस् हजुर।
वर्षको एकचोटि विराटनगर गइन्छ भने
या वर्षमा एकचोटि म पोखरा जान्छु भने म 364 दिन म चाहिँ एउटा सिटीमा बसिरहेको छु भने मैले त्यो आवश्यकताभन्दा बढी चिजको लागि पैसा बढी तिर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले सजेसन सबैजनालाई दिन्छु, आवश्यकता र निडलाई चाहिँ पहिला फर्स्टमा डिसाइड गरेर लक गर्नुहोस्, अनि मात्रै सवारी साधनको फिचर्सको बारेमा अरू चिजहरूमा हेर्नुहोस् जस्तो लाग्छ।
नाडामा सायद नाइमामा देखिएको थियो, नाडा अटो सोमा पनि सम्भवतः 17-18 लाखदेखि करोडौँ करोडसम्मका गाडीहरू हुनेछन्।
हजुर
इभी गाडीहरू पनि हुनेछन् 17-18 लाखसम्मका,
हजुर
करोडका पनि हुन्छन् है, 2 करोड 3 करोडसम्मका पनि हुन्छन्,
हजुर हुन्छ होला सर।
त्योभन्दा माथि पनि हुन्छन्। हाइएस्ट रेन्ज के हो नेपालमा तपाईँले अटो सोमा बिक्रीका लागि वा प्रदर्शनका लागि राख्ने सबभन्दा महँगो गाडी कतिको हो? मैले ब्रान्ड सोधिनँ।
अटो सो हजुर, अटो सोमा आउने मलाई लाग्छ छन्। तपाईँको अस्तिको बजेटले त अब एउटै गाडीमा पनि 1 करोड 67 लाख पनि ड्युटी मात्रै बढेका छन् भने अब मैले यसलाई यसरी बुझाएँ हजुरलाई।
नाइमामा मैले हेर्दाखेरि 2.5 करोडसम्मको गाडी देखेको थिएँ अखबारहरूमा पढ्दाखेरि।
हजुर हजुर,
यसपटक त्योभन्दा माथिका गाडी पनि हुन्छन्,
ती कम्पनीका अर्को हामीसँग चाहिँ सहभागिता पनि छन्।
2.5 करोडका गाडी हुन्छन्।
हजुर,
2.5 करोडको गाडीमा मान्छेले के गर्छ?
सहज रूपमा कम्फर्ट भएर यात्रा गर्छन् सर। सेफ्टी फिचर्सहरू बढी हुन्छन्, बुझ्नुभयो नि, कम्फर्टका कुराहरू रहन्छन्। लग्जरिस भनेको चिज चाहिँ के हो भने कम्फर्ट तपाईँलाई कतिको युज गर्नुहुन्छ, सेफ्टी कतिको युज गर्नुहुन्छ, त्यसमा भर पर्छ। मैले भने आवश्यकता कसको के हो, वर्षमा त्यस्ता सवारी साधन 100वटा बिक्यो भने हामी त्यसमा जाने कि 17,079वटा गाडी अर्का किसिमका बिकिरहेछन् हामी त्यसमा जाने, आवश्यकता हो मैले भने नि।
ओके, त्यो आवश्यकता भनेको तपाईँ कुन व्यवसायमा हुनुहुन्छ वा पेसामा हुनुहुन्छ, तपाईँसँग श्री सम्पत्ति कति छ, तपाईँको उद्योग व्यवसाय कति छ भन्ने कुराले, तपाईँ कुन पदमा हुनुहुन्छ भन्ने कुराले मलाई तपाईँलाई के के सुविधा चाहिन्छ, कति सुरक्षा चाहिन्छ, कति स्पिड चाहिन्छ, कति रेन्ज चाहिन्छ, अनि कति अग्लो चाहिन्छ, कति स्पेस चाहिन्छ लगायतका कुराहरू निर्धारण हुने भयो।
मैले यसलाई चाहिँ अलिक डिफ्रेन्ट तरिकाले भन्छु। तपाईँको आवश्यकता अनुसार तपाईँको इन्कम कति छ, सबैभन्दा पहिला सवारी साधनसँगै रिलेटेड चिजमा तपाईँको इन्कम कति छ, इन्कमको आधारले कति कमाएर तपाईँ तिर्न सक्नुहुन्छ र त्यो बाँकीको चिजले तपाईँ सस्टेन गर्न सक्नुहुन्छ र भोलिको दिनमा कुनै पनि भएपरि आउँदाखेरि यो अहिले तिरेको चिजले मेरो किस्ता तिर्छु, त्यसले मेरो कुनै पनि चिजमा इम्प्याक्ट पार्दैन, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
म कति कमाउँछु, घाँटी हेरी हाट्ने लु भन्छन् होइन?
हजुर हजुर,
तपाईँको चाहिँ घाँटी ठुलै छ होइन? तपाईँ कतिवटा गाडी चढ्नुहुन्छ?
चढ्ने त एउटै हुन्छ।
तपाईँसँग भएका गाडीहरूको बारेमा बताउन सक्नुहुन्छ? यसलाई अलिकति म रोचक बनाउन खोजिरहेको छु, अलिकति व्यक्तिगत पनि बनाउन खोजिरहेको छु।
ब्रान्डमा नजाउँ किनभने सस्ता छ, मसँग छ सिटीमा हिँड्नको लागि र हाइवेमा हिँड्नको लागि अलग अलग गाडी छ।
नजाउँ, अलग अलग गाडी है।
म हाइवेमा हिँड्दा सकेसम्म अलि सुरक्षित हिँड्नुपर्छ, सिटीमा हिँड्दा अलिकति इकोनोमिकल हिसाबले कम जुन छ हिँड्नुपर्छ जस्तो लागेर त्यो किसिमलाई ध्यान दिन्छु म चाहिँ।
सिटीमा हेर्दाखेरि इभी चढ्नुहुन्छ।
हजुर, इभी चढ्छु।
तपाईँको पहिलो गाडीको प्राइस कति थियो
6,71,000 थियो।
फर्स्ट ह्यान्ड किन्दा?
हजुर, फर्स्ट ह्यान्ड किन्दा मैले 6,71,000 गाडी किनेको थिएँ, मलाई अहिलेसम्म याद छ।
अहिले तपाईँले चलिरहेको हायर एन्डको गाडीको प्राइस
ठ्याक्कै अहिले थाहा भएन मलाई, जे होस् अलि महँगै छ अहिले।
3 करोड हाराहारी हुन्छ।
होला सर, खै हेर्नुपर्छ, अलिक कमै हुनु पनि सक्छ।
हस्, ठिक छ, ठिक छ। सुरेश सर, तपाईँलाई नाडा अटो सोको सफलताको कामना गर्दछु। तपाईँको व्यवसाय र उद्योग दुवै व्यापार व्यवसाय जे जे चलाइराख्नु भएको छ, यसमार्फत रोजगारी सृजना भएको छ, युवाहरूले त्यसमा काम पाएका छन् र नेपालको अर्थतन्त्रमा कतै न कतै यसले राम्रो सकारात्मक प्रभाव पारेको छ भन्ने अपेक्षाका साथमा तपाईँलाई यसको अझै उन्नतिको म शुभकामना दिन्छु। तपाईँ जस्तो व्यवसायीहरू नेपालका लागि चाहिन्छ भन्ने म मान्दछु। शुभकामना छ तपाईँको यो मन्द मुस्कानका साथमा कन्भर्सेसन गर्ने बानीका कारण पनि म तपाईँलाई धन्यवाद नदिइरहन सक्दिनँ। Thank you so much for your time.
Thank you so much. Thank you so much.